दर्शकवृन्द नमस्कार, म रमेश। सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई अनि बजाउनुहोस् बेल आइकनलाई सबैभन्दा पहिला लेटेस्ट भिडियो पाउनको निम्ति।
नमस्कार, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा अनि देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा म मेरो व्यक्तिगत तर्फबाट अनि आर्टिस्ट खबरको तर्फबाट, म मिडियाकर्मीको तर्फबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज शिवरात्रिको पनि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज म एउटा छुट्टै विषयवस्तु लिएर तपाईँको माझमा गफ गर्नको निम्ति उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँले मेरो भिडियो एकदमै हेरेर हौदी माया गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, सब्सक्राइबर गर्नुहुनेछ भन्ने म यताबाट पूर्ण विश्वास लिनेछु। एउटा आफ्नो जन्मभूमि छोडेर कर्मभूमितिर लाग्नुभएका सम्पूर्ण नेपालीहरूमा, आफ्नो जन्मभूमि छाडेर कर्मभूमितिर लाग्नुभएका, विदेशतिर जानुभएका, विदेशतिर पलायन हुनुभएका नेपालीहरूमा पनि यो भिडियो तपाईँले पक्कै पनि सेयर गर्नुहुनेछ। तपाईँलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा मैले चाहिँ एउटा आफूले जानेको कुराहरू तपाईँलाई सेयर गर्नको निम्ति यस आर्टिस्ट खबर मार्फत आज पनि फेरि उपस्थित भइसकेको छु। म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु यो आर्टिस्ट खबरमा। आज मैले एउटा छुट्टै विषयवस्तु लिएर तपाईँको माझमा आइसकेको छु। लामो कुरा भन्दा पनि मलाई चाहिँ आजको विषयवस्तुतिर नै छलफल गर्न एकदमै चाहिँ मन लागेको छ, किनभने आज मैले एउटा एकदमै तपाईँको जीवनमा मेल खाने, तपाईँको जीवनमा तपाईँलाई स्वस्थ हुनको निम्ति गर्नुपर्ने आफ्नो चाहिँ दैनिक क्रियाकलापीको एउटा कुनै एउटा कार्य लिएर म तपाईँको माझमा फेरि पनि उपस्थित भएँ। तपाईँलाई कस्तो लाग्छ? अनि म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, मैले चाहिँ आफ्नो च्यानलको नाम परिवर्तन गरेको छु, किनकि युट्युबको मापदण्ड विपरीत रहेर चाहिँ हामीले कुनै पनि नामहरू सञ्चालन गर्न पाउँदैनौँ, कुनै पनि नामहरू चाहिँ चलाउन पाउँदैनौँ। त्यसैले मैले चाहिँ एउटा छुट्टै नाम फेरि परिवर्तन गरेको छु। या पहिला मेरो युट्युब च्यानलको नाम डेली अपडेट च्यानल थियो भने अहिले चाहिँ मैले आर्टिस्ट खबर, आफ्नो चाहिँ आर्टिस्ट खबर मार्फत चाहिँ मैले आफ्नो नाम चेन्ज गरेको छु। तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँले पक्कै पनि मेरो भिडियो मनपर्छ भने तपाईँलाई धेरैभन्दा धेरै लाइक, सब्सक्राइबर गर्नुहोला अनि सेयर गर्नुहोला। प्रत्येक नेपालीको, प्रत्येक विदेशमा या नेपालमा रहनुभएका प्रत्येक नेपालीहरूको यो को साथमा यो भिडियो पुगोस्, म त्यो नै अपेक्षा गर्न चाहन्छु। आज म एउटा त दैनिक जीवनमा हामीले पानी कसरी युज गरिरहेका छौँ, दैनिक जीवनमा पानीको महत्त्व के छ, हामीले कुन समयमा पानी पिउँदा हामीलाई उपयुक्त हुन्छ या कुन समयमा हामीलाई पानी नपिउँदा उपयुक्त हुन्छ भन्ने कुराहरूको छलफल गर्नको निम्ति म आज यो बिहानी पखमा तपाईँको माझमा आएको छु। आज जान्छौँ हामी अरू लामो कुरा भन्दा पनि आजको विषयवस्तुतिर नै म अगाडि जानको लागि मैले चाहिँ निदो गरेँ होइन। जस्तो पानी हाम्रो दैनिक जीवनमा महत्त्व तपाईँले चाहिँ सायद भन्नु पर्दैन होला, पानीको महत्त्व हाम्रो दैनिक जीवनमा कति छ होइन। दैनिक जीवनमा चाहिँ हाम्रो पानीको महत्त्व कति छ भन्ने कुराहरू तपाईँलाई चाहिँ सायद वर्णन गर्नु पर्दैन होला। र म खास मैले आज यो भिडियो बनाउनुको मुख्य कारण के हो भनेपछि तपाईँलाई पानीको महत्त्व त सबैलाई थाहै छ होइन, किनकि पानी बिना हाम्रो जिन्दगानी के छ, सम्भव नै छैन, अथवा पानी बिनाको जिन्दगानी सम्भव अनि परिकल्पना पनि गर्न सकिँदैन भने जस्तो होइन। त्यही भएर अब म आज विशेष गरी तपाईँको माझमा चाहिँ यो भिडियो मैले किन बनाउन चाहेँ भन्दाखेरिमा त तपाईँलाई चाहिँ पानीको महत्त्वको बारेमा त सबैलाई जानकारी छ होइन, तर पानी चाहिँ कसरी चाहिँ हामीले युज गर्ने अथवा पानीलाई चाहिँ कसरी हाम्रो शरीरमा चाहिँ युटिलाइज गर्ने। अब मैले फेरि आज विषयवस्तु जस्तै अब बाहिरी अरू कार्यभन्दा पनि हामीले चाहिँ आफूलाई चाहिँ पर्सनल पानी पिउँदा होइन कसरी चाहिँ हामीले चाहिँ रुल्स फलो गर्ने, हामीलाई चाहिँ कसरी पानी पिउँदा उपयुक्त हुन्छ भन्ने कुराहरूको चाहिँ मैले जानकारी दिनको निम्ति मात्रै नै आज यो मैले चाहिँ यो भिडियो बनाएको हो। अरू कुरा यसमा चाहिँ खास केही पनि छैन। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म यो अपेक्षा लिन चाहन्छु तपाईँले प्रत्येक एकजनाले 10 पटकसम्म अथवा 10 साथीहरूको माझमा सेयर गर्नुहुनेछ भन्ने म यताबाट लिन चाहन्छु। 1000 यानि कि 2000 र सेयर भएको म यताबाट हेर्न चाहन्छु। यो मेरो पहिलो भिडियो रहेको छ, स्वास्थ्य सम्बन्धीको जानकारीको लागि यो मेरो पहिलो भिडियो रहेको छ। तपाईँले पक्कै पनि मेरो च्यानललाई चाहिँ एकदमै माया गर्नुभएको छ र अझै पनि माया गर्नुहुनेछ र यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जस्तो जब कुनै एउटा शिशुको जन्म हुन्छ हैन, जन्म भइसकेपछि तपाईलाई थाहा होला, तपाईलाई पहिला नै जानकारी भएको हुनसक्छ, म चाहिँ थाहा छैन भन्न सक्दैन, किनकि यसको बारेमा सायद सबैलाई थाहा हुन सक्छ हैन। जस्तो जब कुनै एउटा बालकको जन्म हुन्छ, बालकको जन्म अथवा शिशुको जन्म भइसकेपछि उसको शरीरमा चाहिँ 83% यानि कि 83% उसको शरीरमा चाहिँ पानी हुन्छ कि तपाईलाई चाहिँ आश्चर्य लाग्न सक्छ हैन। अनि 83% पानी हुन्छ भनेपछि अब 83% भनेपछि अरू भनेको अन्ली मिनरल्स अथवा मिनरल सल्भेन्ट भनेको अन्ली 17% मात्रै अरू हुन्छ भने 83% शरीरमा पानीले बनेको हुन्छ। जसमा जस्तै हाम्रो यो चाहिँ यो दिमागको कुरा गर्ने अथवा यो माइन्डको कुरा गर्ने हो भने हाम्रो चाहिँ माइन्ड, हाम्रो जो दिमाग छ, जुन ब्रेन छ, यसमा 80% हाम्रो दिमाग चाहिँ 80% पानीले बनेको हुन्छ हैन। यो कुरा पनि तपाईलाई चाहिँ आश्चर्य लाग्न सक्छ। अनि हाम्रो मुटु, हाम्रो शरीरको सबैभन्दा इम्पोर्टेन्ट अङ्ग, हाम्रो शरीरको सबैभन्दा हाम्रो जिन्दगी चलाउने अङ्ग भनौँ न, हाम्रो जिन्दगीलाई चाहिँ बचाउने अङ्ग हैन, जुन हर्ट्स मुटु भन्छ जसलाई, जस मुटु मात्रै 75% पानीले बनेको हुन्छ हैन। अनि 75% पानीले मुटु बनेको हुन्छ भने तपाईलाई अझ म एउटा अर्को कुरा पनि अपडेट गराउन चाहेँ। जस्तो हाम्रो शरीरको जुन हड्डी हुन्छ, बोन्स हुन्छ, जुन तपाईँले देख्नुभएको छ, हड्डीलाई त थाहा छ तपाईँलाई हड्डी कस्तो हुन्छ भन्ने कुरा हैन, तर हड्डीभित्र पनि 30% पानी चाहिँ त्यसमा चाहिँ कन्ज्युम भएको हुन्छ कि 30% पानीले चाहिँ हड्डी बनेको हुन्छ भनेपछि तपाईँलाई यो कुरा सुन्दा आश्चर्य लाग्न सक्छ। अनि तपाईँले यसैबाट चाहिँ यही उदाहरणबाट नै तपाईँले चाहिँ आफूलाई पानीको कति महत्त्व रहेछ त हाम्रो शरीरमा भन्ने कुराहरूको बारेमा तपाईँले चाहिँ यसबाट पनि पुष्टि गर्न सक्नुहुन्छ। त्यसैले म भन्छु तपाईँले पानीको महत्त्व एकदमै छ, हाम्रो शरीरमा पानीको महत्त्व एकदमै छ, तर पानी ज्यादा पियो भने पनि त्यसले चाहिँ साइड इफेक्ट गरिहाल्छ र पानी कम पिँदा पनि साइड इफेक्ट हुन्छ हैन। त्यसैले तपाईँले पानी उपयुक्त समयमा पिउनुहोस्। म आज धेरै नियमहरू भन्नेछु, धेरै रुल्सहरू भन्नेछु, पानी कसरी पिउने, कुन समयमा पानी पिउँदा उपयुक्त हुन्छ, पानी कति पिउनुपर्छ, हाम्रो चाहिँ स्वस्थ हुनको निम्ति प्रत्येक दिन अथवा 24 आवर्स 24 घन्टामा हामीलाई कति पानीको आवश्यकता पर्छ भन्ने कुराहरूको बारेमा पनि म तपाईँको माझमा अपडेट गराउनेछु। यो भिडियो अन्तिम समय हेर्नुहोला, छोड्ने कोसिस नगर्नुहोला, किनकि तपाईँले मलाई माया गर्नुहुनेछ, माया गरिरहनु भएको छ। तपाईँले भिडियो अन्तिम समय हेर्नुहोला। र जस्तो हाम्रो शरीर मैले भनिहालेँ, जब कुनै शिशुको जन्म हुन्छ 83% पानीमा चाहिँ बनेको हुन्छ हैन, 83% पानी उसको शरीरमा हुन्छ भनेपछि जब ऊ शिशुबाट चाहिँ एउटा उसको विभिन्न चरणहरू पार गर्दै, विभिन्न चाहिँ चरणहरू पार गर्दै ऊ वृद्धि विकासतिर परियोजना हुन्छ अथवा 15-16 वर्षभन्दा जब ओभर हुन्छ त्यति बेलासम्मको वेट अथवा त्यति बेलासम्मको यसको एज हेर्दाखेरि भन्ने हो भने अथवा यङ अथवा एडोलसेन्स पिरियडमा फिमेल होस् या मेल होस्, पुरुष होस् या महिला, उसको शरीरमा पानीको कुरा गर्ने हो भने मेल पुरुषको शरीरमा 60% पानीले बनेको हुन्छ अथवा 60% पानीले चाहिँ उसको शरीर बनेको हुन्छ भने 55% महिलाको शरीरमा पानी हुन्छ। तपाईँलाई आश्चर्य लाग्न सक्छ। यो कुनै तपाईँले जुनसुकै कुराहरू पनि अथवा जुनसुकै आफ्नो शरीरमा चाहिँ आफूलाई चाहिँ स्वस्थ बनाउनको निम्ति तपाईँले पानी चाहिँ आफ्नो दैनिक जीवनमा, आफ्नो डेली लाइफमा चाहिँ एकदमै उपयुक्त तरिकाले पिउन आवश्यक छ हैन। तपाईँले यदि आफ्नो अनुकूलता समयअनुसार पानीलाई मात्रै तपाईँले चाहिँ राम्रोसँग पिउन जान्नुभयो, राम्रोसँग पिउनुभयो भने तपाईँलाई चाहिँ 60%, 100को 60% अथवा 100को 60% तपाईँको रोगहरू चाहिँ निर्मूल पारिदिनेछ यो पानीले। कति महत्त्व छ हाम्रो दैनिक जीवनमा तपाईँलाई थाहा नहुन सक्छ हैन। त्यसैले म भन्छु तपाईँले उपयुक्त समयमा हैन, आफूलाई आवश्यकता परेको समयमा अथवा आफूलाई चाहिएको समयमा पानी पिउनको निम्ति कन्जुसाइ नगर्नुहोस्। र म जान्छु कुन समयमा पानी पिउने र कुन समयमा पानी नपिउने को बारेमा फेरि छलफल गर्नु। जस्तो म अब कुन समयमा पानी पिउने भन्ने बारेमा पहिला छलफल गर्न चाहेँ हैन। जस्तो तपाईँ बिहान उठ्नुहुन्छ हैन, उठिसकेपछि तपाईँले अब ब्रस गर्नुहुन्छ, बाथरुममा जानुहुन्छ हैन, टोयलेटमा जानुहुन्छ, त्योभन्दा पहिला चाहिँ तपाईँले पानी नपिउनुहोस्। पहिला चाहिँ बाथरुम गर्नुहोस् हैन, अनि ब्रस गर्नुहोस्। ब्रस गरिसकेपछि अनि टोयलेट जानुहोस्, टोयलेट गइसकेपछि फ्रेस हुनुहोस् हैन। फ्रेस भइसकेपछि तपाईँले कम्तीमा पनि 2 देखि लगेर 3 हैन, 2 देखि 3 गिलाससम्म तपाईँले पानी पिउनुहोस्। 2 देखि 3 गिलाससम्म तपाईँले बिहान पानी पिउनुहोस् अथवा खाली पेटमा के तपाईँले केही पनि नखाएको अवस्थामा त्यसपछि तपाईँले लिन सक्नुहुन्छ, चिया लिन सक्नुहुन्छ, कफी लिन सक्नुहुन्छ, होइन, ब्रेकफास्ट लिन सक्नुहुन्छ, जुनसुकै अब चिजहरू पनि त्यसपछि फुड वेभ्स त्यसपछि लिने अथवा त्योभन्दा पहिला चाहिँ 2 देखि 3 गिलाससम्म तपाईँले।